अर्जुन प्रसाद जोशी।
अर्जुन दाईले कार्यक्रम सहभागी हुन पाउनुहुन्न थियो। 27मा हुँदै गर्दा लालकाजीज्यूको पनि तपाईँको काठमाडौँमा उपस्थित भएर अनि हतारमा आउनुपर्ने अवस्था थियो। आज हामी कसैलाई हतारो त छैन, त्यसैले आज जे भएको छ ढिलो भए पनि राम्रो भएको छ। मैले देव बुबाको आशीर्वाद पाएँ, नारायण बुवाको आशीर्वाद पाएँ, पञ्चनारायण बुवाको आशीर्वाद पाउन पाएँ, अर्को पनि देव बुबाको आशीर्वाद लिन पाएँ। आशीर्वाद लिँदै गर्दाखेरि दुर्लुङको यो गाउँमा यतिको अग्रजहरूसँग आशीर्वाद लिँदै गर्दाखेरि मलाई मेरो स्वर्गीय माता पिताको पनि सम्झना भयो। मैले पितामाता गुमाइसकेको मान्छे हो। मलाई कुनै पनि मान्छे 65 वर्ष माथिको उकालो देख्यो भने कुनै नेपाली बाबु पनि बाबु जस्तो, कुनै नेपाली आमा पनि आमा जस्तो मैले सोच्छु, सोच्नुपर्छ। त आज तिन तिनजना बुबाहरू आमाहरूसँगै भएर आशीर्वाद लिँदै गर्दा मैले धन्य सोचेको छु। दुर्लुङको यति सुन्दर ठाउँमा आएर, यो कुनै सुक्खा छैन, एकदम हरियाली मेरो अनुभूतिमा छ। सबैभन्दा ठुलो तपाईँहरूको प्रेम छ। मैले कर्णाली अञ्चलको माथि हुम्लामा गएर बोल्दै गर्दाखेरि बोलेको वाक्य अहिले तपाईँहरूको बिचमा भन्दा उचित हुन्छ भन्ने मलाई लाग्छ कि बिर्तामोडमा, विराटनगरमा, काठमाडौँमा, धरानमा, जनकपुरमा, वीरगञ्जका सहरहरूमा मान्छे बस्छन्। कर्णालीका गाउँहरूमा, दुर्लुङ जस्तो ठाउँहरूमा मान्छे होइन, देवता जस्तो मान्छेहरू बस्छन्। त्यसैले आज तपाईँहरूको सामुन्ने बोल्दै गर्दाखेरि म देवता तुल्य मानिसहरू, दिदीबहिनी दाजुभाइहरूको बिचमा बोलिरहेको छु भन्ने मलाई लाग्छ। तपाईँहरूको हृदयमा देश राम्रो बनोस् भन्ने भावना भन्दा अर्को के भावना छ? तपाईँहरूलाई आफ्नो गाउँठाउँ राम्रो बनोस् भन्ने चाहना भन्दा अर्को के चाहना छ? त्यसैले त धेरै ठाउँमा मरिसकेपछि पिताजीलाई केवल पिण्ड दिइसकेर कर्तव्य पुरा गरिरहेका छोराछोरीहरू देखिन्छन्। दुर्लुङमा त बाबुआमा जिउँदै हुँदैखेरि बाबुआको नाममा अक्षय कोष खडा गरेका प्रितम गुरुङ जस्ता मान्छेहरू पनि देख्न पाइएको छ। त्यसैले म प्रितम भाइलाई पनि सम्मान गर्न चाहन्छु। अन्तिम भाइले अघि राम्रो शैलीमा बोल्नुभयो, उहाँको शैलीको म प्रशंसा गर्छु। मलाई गरिएको प्रशंसाको म प्रशंसा गर्दिनँ, तर हामी सिक्दैछौँ, गर्दैछौँ। अहिले प्रशंसा पाइहाल्ने विश्वप्रकाश सरको बेला भएको छैन। हामीले काम गर्दै जाँदा कमजोरी नगरिकन गर्ने शपथ खानुहोस्। त यो बेलामा यिनै बाबा आमाहरूलाई सम्झेर प्रितम भाइहरूले राम्रो गर्नुभएको बेलामा म तपाईँहरू सबैलाई आग्रह गर्न चाहन्छु, कसैले आएर धरतीमा तपाईँलाई सोध्यो, सानो बालबालिकाहरू पनि हुनुहुन्छ, युवाहरू पनि हुनुहुन्छ, तपाईँहरूलाई कसैलाई सोध्यो कि तिमीले भगवान देखेका छौ भनेर भन्यो भने हामीले अचानक सोच्न थाल्छौँ, शिवजी सम्झिन्छौँ, हनुमानजी सम्झिन्छौँ, सरस्वती माता, लक्ष्मी माताहरू सम्झिन्छौँ। तर सबभन्दा पहिले कसैले भगवान देखेको छस् भन्यो भने सम्झिँदै जाँदा त फोटो मात्रै देखेका रहेछौँ, भगवान त देख्न त प्रत्यक्ष देखिएको छैन भन्ने लाग्यो भने भनिदिनु होला, मैले भगवानका रूपमा देखेँ। मलाई जन्म दिने आमा भनेको मेरो लागि पहिलो भगवान हो। म मेरो आमाले जन्म दिएको हुँदा मैले आमालाई देखेँ, त्यस हिसाबले मैले पहिलो भगवान देखेँ। मैले बाबालाई देखेँ, त्यसकारण मैले दोस्रो भगवान देखेँ। मलाई स्कुल पढाउने गुरुहरू, गुरुआमाहरू, गाउँमा दुईटा शब्द ज्ञान दिने साथीहरू मैले भगवानको रूपमा देखेँ। अनि अर्को, यी सबै भगवान परेका बेला भेला होलान् नहोलान् दिदीबहिनी दाजुभाइहरू, सबभन्दा ठुलो अर्को सघैको भगवान चाहिँ तपाईँको पल्लो घरको छिमेकी हो। त्यो छिमेकी कम्युनिस्ट हुन सक्छ, तपाईँ काङ्ग्रेस हुन सक्नुहुन्छ। त्यो छिमेकी काङ्ग्रेस हुन सक्छ, तपाईँले चाहिँ कम्युनिस्ट पार्टीलाई भोट हाल्नुभएको हुनसक्छ। तर साह्रो पर्दा गाह्रो पर्दा अरू कोही आउँदैन, त्यही छिमेकी आउँछ र त्यो छिमेकीभन्दा ठुलो भगवान अर्को केही हुँदैन। त्यसैले भगवानै भगवानहरूको बस्तीमा दुर्लुङमा मैले तपाईँहरूलाई त्यही आग्रह गर्न चाहन्छु, यो दुर्लुङलाई साँच्चै सुन्दर अझै बनाउनका लागि देवताहरू चिन्ने सवालमा तपाईँहरूले यो विषयलाई राख्नुहुनेछ, ध्यानमा केन्द्रमा राख्नुहुनेछ भन्ने म आग्रह गर्न चाहन्छु। तपाईँ हामी मान्छे भएको नाताले हाम्रो चाहना, हाम्रो सपना, हाम्रो मेहनत सम्पूर्ण चाहिँ एउटा निश्चित अवधिसम्मलाई मात्रै छ। मान्छे यस्तो विषय हो जसले मान्छेको सेवा गर्नलाई जिउँदैमा मात्रै गर्न पाउँछ। मानिलिउँ मर्दै गर्दा हामी भैँसीका रूपमा मर्ने सौभाग्य हुन्थ्यो भने मरिसकेपछि त्यो छाला पनि कम्तीमा कसैको खुट्टाको जुत्ता भएर सेवा गर्थ्यो मान्छे। मर्दै गर्दा गाईका रूपमा मर्न पाउने हामीलाई सौभाग्य छैन। घाउके गाईका रूपमा मर्थ्यौँ भने पनि मन्दिरमा चमर भएर पूजा गर्ने ठाउँमा चाहिँ शिवजीलाई यसो हम्किन काम लाग्थ्यो होला। मर्दै गर्दा भेडै भएर मरेको भए पनि मरिसकेपछि पनि जाडोमा मान्छेले लगाउने स्वेटर भएर हामीले मान्छेको सेवा गर्न पाउँथ्यौँ। तर हाम्रो यस्तो जिन्दगी छ, हाम्रो मरिसकेपछि कसैले आँखा दान गरेको छ भने आँखा काम लाग्ला, कसैले शरीर दान गरेको छ केही काम लाग्ला, सास पुरै जानु अगाडि अरू केही निश्चित मुटुहरू निकाल्यो भने काम लाग्ला, नभए हामी सबै मरिसकेपछि नदीको किनारमा दुई झोला खरानी मात्रै हुन्छौँ। अलि मोटो मान्छे यहाँ कतै यसो देख्नुभयो भने फलाना चाहिँ अलि अढाई झोला खरानी होला भनेर मेयर साहब अलिक मोटो भएको हुँदाखेरि अढाई झोला खरानी भन्न मिल्ला, नभए सबैजना दुई झोला खरानी हुँदा हामी केही पनि हुँदैन।
त्यसैले तपाईँ हामी प्रत्येकको चाहना, तपाईँ हामी प्रत्येकको मोटो त म पनि छु भक्त सभापति यहाँ भन्दै बोल्नु पऱ्यो। त्यस कारणले मैले तपाईँहरूलाई भन्दै गरेको के हो भने पहिलो कुरो चाहिँ हामी सबैको लागि यसरी नै कर्म गरेर पिता माताको सेवामा कर्म गरे जस्तो केही न केही कर्म पिता माताको लागि गरौँ। पिता माताले जन्म दिनुभन्दा ठुलो अर्को अंश के दिने? दिइरहेको अंशमा चित्त नबुझिरहेको हुनसक्छ, दाजु र भाइको बिचमा समस्या भइरहेको हुनसक्छ, बाबा र आमालाई गर्ने प्रेममा पनि कमी कमी भइरहेको हुनसक्छ, तर जन्म दिने भन्दा ठुलो अंश के दिने? त्यस हिसाबले यो दुर्लुङले अहिले प्रितमजी मार्फत जे सन्देश दिएको छ, यो सन्देशले सबैलाई हामीलाई प्रेरित गरोस्, म त्यो आग्रह अपिल गर्न चाहन्छु। तपाईँहरू जान्नुहुन्छ कि तपाईँको चाहना, मेरो चाहना, हामी सबैको चाहना मुख्य रूपमा के हो भने नेपाल देशको समृद्धि। नेपाल देश के भयो भाइ?
बाहिर आवाज आएन, बाहिर आवाज आएन कि।
त्यो त मिल्दैन।
आइरहेछ त।
झन् तल हुने भयो त्यो त।
त म तपाईँहरूलाई भन्दै थिएँ कि हामी सबैको चाहना के छ भन्दाखेरि नेपाल देशको समृद्धि छ। म तपाईँहरूलाई राजनीतिक कुरामा पनि आउँछु, धेरै लामो पनि बोल्दिनँ, तपाईँहरू सबैको हतारो पनि मलाई थाहा छ। तर मैले तपाईँहरूलाई पहिला केही साझा कुरामा आउँछु। म काङ्ग्रेसको कार्यकर्ता हो, रुख चिन्हमा भोट हाल्छु, चार तारे झन्डा बोकेर बाँचिरहेको छु, मर्दै गर्दा त्यही चार तारे झन्डा ओढेर मर्न पाऊँ भन्ने चाहना छ, त्यही चार तारे झन्डा फहराएर यो देशको समृद्धि हेर्न पाऊँ भन्ने चाहना छ। त्यो चार तारे झन्डा कहिल्यै पनि नलत्रियोस्, चार तारे झन्डा सूर्य र चन्द्र अङ्कित झन्डा सँगसँगै फहरियोस्, मलाई त्यो चाहना छ। रुख चिन्हले जित्योस् र देशलाई एउटा राम्रो बाटो निरन्तर दियोस् चाहना छ। कसैलाई अर्कै चिन्ह, अर्कै पार्टी, अर्को चाहना होला, त्यो विषय एकछिनलाई छोडौँ। हामी सबैको साझा चाहना के छ भने यो देशको समृद्धि। त्यसैले बेला बेलामा तपाईँ हामीले के कुरालाई हेक्का राखौँ भन्दै गर्दाखेरि भने नेपाली हुनुको अर्थमा हामीले गौरव गर्ने केही महत्त्वपूर्ण विषयहरू छन्, साझा कुराहरू छन्। काङ्ग्रेसका रूपमा गौरव गर्ने, कम्युनिस्टका रूपमा गौरव गर्ने भन्ने विषयभन्दा पहिला गएर साझा रूपमा नेपाली भएर नेपालीका रूपमा गौरव गर्ने विषयहरू आजको बेलामा थोरै मैले चर्चा गर्नुपर्छ भन्ने लाग्छ। जस्तो कि तपाईँहरूलाई म चारवटा पाँचवटा उदाहरण दिन्छु। पहिलो कुरो, तुलनात्मक इतिहासको कोणबाट नेपाल देशको नागरिक हुनुको गौरव अन्य दुनियाँको कैयौँ नागरिकले भन्दा भीषण ढङ्गको अनुभूति हुन्छ मलाई। नेपाली भएर हामीले गौरव गर्दै गर्दा तपाईँ हामी जान्दछौँ कि हाम्रो छिमेकी राष्ट्र भारत अङ्ग्रेजबाट शासित भयो। संसारको ठुलो देश अमेरिका, धनी देश अमेरिका पनि विदेशीबाट शासित भयो। आज सडकमा हिँड्दै गरेको कुनै युवकले, यहाँ रहनुभएको युवकले, फेसबुकको लाइभ हेर्दै गरेको युवकले, मैले बेला बेला भन्छु कि हे युवक, तिमीलाई थाहा छ तिम्रो देशले स्वतन्त्रता दिवस मनाउँदैन। स्वतन्त्रता दिवस तामझामका साथ मनाउँछन् भारतीयहरू, अमेरिकीहरू मनाउँछन्, तर हामी स्वतन्त्रता दिवस मनाउँदैनौँ। किन स्वतन्त्रता दिवस मनाउँदैनौँ भने हामी स्वतन्त्रता दिवस मनाउनका लागि पहिला कसैको पराधीन भएको हुनु पर्यो, अरू कसैको दास भएको हुनु पर्यो। भारतीयहरू दास भए, अमेरिकीहरू दास भए, नेपाललाई दास बनाउन दुनियाँको कुनै देशले सकेन, ताकि हामीले चाहिँ तिनलाई खेदिसकेपछि ए हामी स्वतन्त्रता दिवस भनेर हामी स्वतन्त्रता दिवस मनाउँदैनौँ। हामी नेपालीले नेपालीलाई चिन्नको लागि नेपालीको अभिव्यक्तिबाट चिनेनौँ भने तपाईँलाई एउटा स्मरण गराउँछु, तपाईँहरूको जिल्लामा, तपाईँहरूको गाउँठाउँमा त भूतपूर्व सैनिकहरू पनि थुप्रै हुनुहुन्छ र भूतपूर्व सैनिकहरू लडेर विभिन्न ठाउँबाट आउनुभएको छ। नेपाल देशको शक्तिलाई, सामर्थ्यलाई चिन्नलाई डिएगो म्याराडोना भन्ने फुटबलको खेलाडीको अभिव्यक्ति म सम्झिन्छु। तपाईँहरू सबैलाई थाहा छ कि म्याराडोना अर्जेन्टिनाको खेलाडी थिए। अर्जेन्टिना र इङ्ल्यान्डको बिचमा 1986मा फुटबलको मैदानमा भेट भयो। फुटबलको मैदानमा भेट भइसके पछाडि पत्रकारहरूले सोधे म्याराडोनालाई, म्याराडोना महोदय फुटबल कसले जित्छ? म्याराडोनाले भने हामी जित्छौँ। तपाईँहरूले जित्नुहुन्छ भन्ने आधार के हो भन्दा हाम्रो आत्मविश्वास आधार हो। अनि पत्रकारले सोध्छन् यस्तै आत्मविश्वास त फकल्यान्डको वारमा पनि थियो होला, फकल्यान्डको वारमा त तपाईँहरू हार्नुभयो। तपाईँहरूलाई थाहा छ कि 1982मा ब्रिटिसहरू र अर्जेन्टिनीहरूको बिचमा चाहिँ फकल्यान्डको टापुमा लडाइँ भएको थियो। ब्रिटिसहरूले जितेका थिए, अर्जेन्टिनीहरू हारेका थिए। अनि म्याराडोनाले भन्छन् तपाईँले ठिक भन्नुभयो, 1982मा 4 वर्ष अगाडि हामी ब्रिटिसहरूसँग फकल्यान्डको टापुमा हारेका थियौँ, तर अहिले हामी जित्छौँ। त्यसबेला किन हारेका थियौँ भने फकल्यान्डको टापुमा वार हुँदै गर्दाखेरि ब्रिटिसहरू मात्रै थिएनन्, ब्रिटिसहरूसँग वीर गोर्खा रेजिमेन्ट पनि थियो। आज फुटबलको मैदानमा हामी यिनलाई यसकारण जित्छौँ किनभने ब्रिटिसहरू त्यहाँ एक्लै हुन्छन्, वीर गोर्खा रेजिमेन्ट फुटबलको मैदानमा हुँदैन, त्यसैले यिनलाई हामी परास्त गर्न सक्छौँ। यसो सम्झिनुहोस् त, त्यो वीर गोर्खा रेजिमेन्ट भनेर भनिएको गोर्खाली म्याराडोनाले सम्झेको अङ्ग्रेजलाई फुटबलमा दनादन हराइदिन सक्छौ, फकल्यान्डको वारमा चाहिँ वीर गोर्खा रेजिमेन्ट लिएर आए जस्तो होइन भनेर भनेको पनि र नभन्ने म्याराडोनाको टिमले जितेर पनि देखायो इङ्ल्यान्डलाई। हामीले दुनियाँका सामुन्ने हाम्रो पहिचानलाई कुरो गर्दै गर्दा, हाम्रो क्षमताको कुरा गर्दै गर्दा हामी यो भन्न सक्दछौँ कि हामी स्वतन्त्रता दिवस मनाउँदैनौँ र हामी त्यो देशको नागरिक हौँ जुन देशको नागरिकले जहिले पनि सम्मान र स्वाभिमानका साथ उभिएको छ। अध्यात्मको कोणबाट हामी धर्ममा विश्वास गर्छौँ। अध्यात्मको कोणबाट हेरौँ, भिन्न भिन्न धर्मका मानिसहरू हामी यहाँ छौँ, भिन्न भिन्न जातका भिन्न भिन्न समुदायका मानिसहरू। के भयो त? हेलो, आयो,
आएको छैन, आउँदैछ बाटोमा।
बोल्दै गरौँ, सुनिँदैछ?
भइहाल्छ, भइहाल्छ।
भए म तपाईँहरूलाई भन्दै थिएँ कि आध्यात्मिक कोणबाट हेऱ्यो भने पनि अघि तुलनात्मक इतिहासको कोणबाट हेर्दै गर्दा संसारभरि वीर गोर्खालीको देश भन्न सकिने नेपाल आध्यात्मिक कोणबाट पनि दुनियाँका कैयौँ देशभन्दा भिन्न छ। अनेक धर्मका धर्मावलम्बीहरू हामी मिलेर बसेका छौँ।
रामकृष्ण इच्छा पुरा गरिदिनु।
हामी कहाँ राजनीतिक लडाइँ भयो होला, तर ती छिमेकमा ती भारतमा हेऱ्यौँ भने राजनीतिक मात्रै होइन, धार्मिक लडाइँ भयो। अमेरिकामा पनि धर्मको कारण, इरान इराकमा धर्मको कारण झगडा भए, लडाइँ भए। हामी भिन्न भिन्न धर्मका मान्छे पनि मिलेर बसेका छौँ। हामी धार्मिक रूपमा पनि हाम्रो पहिचान दुनियाँको सामुन्ने राम्रो छ। हामी फेरि कतिसम्म छौँ भन्दाखेरि पनि उत्तरको चीनलाई अध्यात्मको कुनै बेलाको जमानाको विषय सम्झ्यो भने उत्तरको चीनलाई भ्रिकुटी नाम गरी कि हाम्रो चेलीलाई विवाह गरेर तिब्बतको स्रोङसोङ गोम्पासँग बिहा गरेर पठाएर चीनसँग हाम्रो नाता छ। दक्षिणको भारतसँग सीता मैयालाई बिहे गरेर पठाएर रामले आएर लिएर गएर दक्षिणको भारतसँग पनि नाता छ। माथिल्लोपट्टिको राष्ट्रलाई पनि ज्वाइँ बनाएर तल्लोलाई पनि ज्वाइँ बनाएर बिचमा हामी अध्यात्मको एउटा साझा थलो भएर बसेका छौँ। हाम्रै मुलुकमा भगवान गौतम बुद्ध जन्मिनुभयो। संसारमा सबैभन्दा बढी स्ट्याचु कसैको छ, शालिग कसैको छ, मूर्ति कसैको छ भन्यो भने भगवान गौतम बुद्धको छ। कति रुपियाँ बराबरको छ भन्नुहुन्छ भने खरबौँ खरब अमेरिकी डलर बराबरको चाहिँ मुद्रा चाहिँ खर्च गरेर बनाइने शालिगहरू बुद्धको खडा छन्। तिनले जतिसुकै बुद्धको खरबौँ खरबको खडा गरे पनि सिँगै गौतम बुद्ध त हाम्रो हो। जापानका मान्छे बिहान उठ्दै गर्दाखेरि बुद्धको मूर्तिलाई ढोक्दै उठ्छन् ताकि दिन राम्रोसँग गुज्रियोस्। रात सुत्ने बेलामा फेरि बुद्धको मूर्तिलाई ढोक्दै सुत्छन्, किनभने रातमा कुनै प्रेतले कुनै समस्या नगरोस्। भगवान गौतम बुद्धलाई गरिएको त्यो सम्मान, भगवान गौतम बुद्धलाई गरिएको त्यो कदर हाम्रो देशको लागि अध्यात्मको हिसाबले, प्रकृतिको हिसाबले हेर्नु हो भने यति राम्रो ठाउँ नेपाल, जहाँ जहाँ जाउँ त्यति त्यति राम्रो लाग्छ। गीतहरू आउने कति राम्रो भन्छन्, पहाडलाई जाडो लागे तराईले सेक्नुपर्छ, तराईमा आँधी आए पहाडले छेक्नुपर्छ। कति राम्रो प्रकृति छ, हिमाल छन्, नदीहरू छन्, छहराहरू छन्। संसारको सबैभन्दा अग्लो शिखर सगरमाथा छ। अमेरिकाको डोनाल्ड ट्रम्पको देशको नागरिकले, डोनाल्ड ट्रम्पले दुनियाँमा जतिसुकै ठुलो हुकुमत गर्न खोजुन्, प्रयत्न गरून्, दम्ब राखुन्, तर उनको देशको एउटा नागरिकले सगरमाथा चढ्छु भन्यो भने उनले त्यहाँबाट चाहिँ काठमाडौँ आएर काठमाडौँबाट नाम्चे उडेर गएर अनि उकालो हिँड्दै चाहिँ काला पत्थर र खुम्बु आइसफल उक्लिँदै अनि सगरमाथाको चुचुरोमा पुगेर बल्ल संसारको सबैभन्दा अग्लो शिखरमा पुगे भनेर उसले भन्छ। अनि ऊ फर्केर गएपछि उसको एउटा सानो कपालको रौँ भेट्यो भने घरमा लगेर मान्छेले सोकेसमा राख्छन्, यो कसको कपालको रौँ हो भन्दा यो त संसारको सबभन्दा अग्लो शिखर चढेर आएको मान्छेको कपालको रौँ हो भनेर। अनि त्यहाँको अमेरिकन एउटा खैरीले त्यो रौँ देखाएर यसो गरेर सेल्फी खिच्छ। हामी त्यो देशको संसारको सबैभन्दा अग्लो प्रकृतिको त्यति सुन्दर भएको देशको ठाउँको मान्छे। त्यति मात्रै होइन, हामीले विकास गर्नको लागि हामीसँग भएको जलस्रोत, हामीले जलस्रोतलाई अरू देशले रकेट बनायो होला, के बनायो होला, झगडा नगरेर शान्ति गरेर सहमति गरेर राम्रोसँग जाँदै गर्दा हामीसँग भएको जलस्रोतले हामी देशलाई समृद्ध बनाउन सक्ने हामीसँग क्षमता छ। त्यसैले मैले तपाईँहरूलाई यो के हिसाबले भन्दैछु भने हामी चिन्नको लागि, हामी को हौँ भन्ने चिन्नको लागि। यही भिडमा हेर्नुहोस् त, तमु लोसार मनाउने गुरुङ समुदाय यही हुनुहुन्छ। कहीँ जानुहोस् त ग्याल्मो लोसार मनाउने शेर्पाहरू भेट्छ, कहीँ गयो तपाईँको सोनाम लोसार मनाउने तपाईँको तामाङहरू भेट्छ। लोसार मात्रै पनि भिन्न भिन्न प्रकृतिका लोसारहरू, भिन्न भिन्न जातिले मनाउने लोसारहरू छन्। यहीँ तपाईँको नेवारहरू हेर्नुहोस्, म पूजा गर्ने नेवारहरू, स्विजरल्यान्डमा जन्मेको एउटा आमाको गर्भबाट जन्मेको एउटा स्विजरल्यान्डको नागरिकले म पूजा गर्न पाउँदैन। म पूजा गर्नका लागि त उसले पहिला नेपालको कुनै भूगोलमा एउटा नेवार आमाको गर्भबाट जन्मिने सौभाग्य पाउनुपर्छ। लोसार मनाउनलाई अमेरिकी भएर जन्मेर लोसार मनाउन पाइँदैन। डोनाल्ड ट्रम्पको नातिले लोसार मनाउँदैन, लोसार मनाउनलाई त पहिला नेपालको कुनै डाँडामा, दुर्लुङ जस्तो सुन्दर डाँडामा एउटा गुरुङ आमाको गर्भबाट जन्मेर मात्रै उसले लोसार मनाउन पाउँछ। सुदूरपश्चिममा तपाईँको विशु पर्व, गौरा पर्व, मधेसमा फागु, दसैँ, तिहार, चाड पर्व, तीज, यी अनेक पर्वहरू जुन छ यो हाम्रो शक्ति हो, हाम्रो सौन्दर्य हो। त्यसैले यो बेलामा दुर्लुङमा उभिएको बेलामा तपाईँहरू सबैलाई आग्रह गर्न चाहन्छु, एउटाले अर्कोलाई प्रेम गरेर विश्वास गरेर दुर्लुङलाई अझै राम्रो बनाऊ, पर्वतलाई अझै राम्रो बनाऊ। देशलाई राम्रो बनाउने भनेको सिधै देशभरि सबै एकैचोटि राम्रो भएर अनि त्यताको राम्रो यहाँ आउने होइन, त्यताको राम्रो अलिकति आउने, यताको राम्रो अलिकति जाने, त्यो पनि हो। हामी त त्यस्तो देशका मान्छे, जो मान्छे तपाईँले ढुङ्गालाई पूजा गर्नुभएको छ, ढुङ्गासँग कहिले गफ गर्नु भएको छैन, ढुङ्गालाई चन्दन लाउनु भएको छ, अचेता छर्किनु भएको छ, ढुङ्गा ढुङ्गालाई पूजा, खोला खोलालाई पूजा, रुख रुखलाई पूजा, घाम घामलाई पूजा, मान्छे मान्छेलाई पूजा गरेर हामी बसेका छौँ। दिदीबहिनीलाई तिजमा बोलाएर पूजा गर्छौँ, दाजुभाइलाई तपाईँको तिहारमा पूजा गर्छौँ, कुकुरलाई पनि वर्षमा एकचोटि माला लगाएर पूजै गर्छौँ, गाईलाई पनि पूजा गर्छौँ, गोरुलाई पनि पूजा गर्छौँ, भाइलाई पनि पूजा गर्छौँ, दाइलाई पनि पूजा गर्छौँ। यतिको देशमा जन्मिने सौभाग्य दिदीबहिनी दाजुभाइहरू, घरमा गएर विश्वप्रकाशले भन्दै थियो आज भनेर घरमा गम्नु होला। अघिल्लो जन्ममा तपाईँले सायद केही कर्म राम्रो गर्नुभयो, मैले केही राम्रो कर्म दुनियाँमा कहीँ गरेँ होला, त्यसैले नेपालमा जन्मिन पाइयो। म बेला बेला आफैलाई सोध्छु, विश्वप्रकाश त अघिल्लो जन्ममा कहाँ थिइस्? म धर्ममा, संस्कारमा, संस्कृतिमा विश्वास गर्ने भएको नाताले आगामी जन्मको पनि विश्वास गर्छु, पूर्व जन्ममा पनि विश्वास गर्छु। अनि मलाई आफैमा लाग्छ सायद म अफ्रिकातिर थिएँ कि जस्तो लाग्छ मलाई। तपाईँहरू कोही बङ्गलादेशतिर पो हुनुहुन्थ्यो कि? तर अफ्रिकातिर भए पनि बङ्गलादेशतिर भए पनि हामीले समाजको लागि केही राम्रो गरेका रहेछौँ, पढ्दाखेरि छिमेकीलाई हेरेका रहेछौँ, दुखीको लागि सेवा गरेका रहेछौँ। यो सारा हिसाब चाहिँ माथि भगवान्ले सबै टिपेर राखेका रहेछन्। अनि त्यसपछि हामी मरेर अफ्रिकाबाट माथि पुगेपछि भगवान्ले भनेछन् कि तिमीले अफ्रिकामै जन्मेर सही अफ्रिकाकै लागि मान्छेका लागि राम्रो काम गरेको हुँदा तिम्रो सब हिसाब किताब ठिक छ। अब एक जन्म चाहिँ तिमी अफ्रिकातिर होइन, बङ्गलादेशतिर होइन, जाऊ स्वर्ग जस्तो देश नेपाल देशमा गएर धेरै भाषा भाषी संस्कृति मेहनती मान्छेहरूको देशमा गएर जन्म ल्याऊ भनेर तपाईँलाई यो ठाउँ जन्म दिए, मलाई यो ठाउँ जन्म दिए। त्यसैले मैले तपाईँ हामीले सबैलाई के आग्रह गर्न चाहन्छु भने देश बनाउने कर्म भनेको पहिला देशलाई बुझेर यो देशको गौरवलाई बुझेर हो। अनि सँगैमा के पनि हो भन्दाखेरि भने देश बनाउने भनेको चाहिँ मन्त्रीले बनाउँदैछ, प्रधानमन्त्रीले बनाउँदैछ, म त के पो गर्दैछु होइन। यसो सोच्नुहोस् त, देश बनाउन सबैले काम गरिरहेछौँ। स्कुल पढाउने शिक्षक हुनुहुन्छ कोही, उहाँले स्कुलमा शिक्षक भएर पढाएर देश बनाउने काममा योगदान गरिरहनु भएको छ। प्रहरीको साथीहरू यहाँ हुनुहुन्छ, घर कहाँ भन्यो भने कसैले बागलुङ कसैले जनकपुर भन्नुहुन्छ, यहाँ किन आउनु भएको छ? प्रहरीको साथी पनि गाउँको सुरक्षा गर्नलाई, चोरी चकारी नहोस् भनेर, झगडा नहोस् भनेर समन्वय गर्न आउनु भएको छ। देश बनाउन उहाँहरू पनि योगदान गरिरहनु भएको छ। गाडीमा चढेर तपाईँ यहाँबाट जानुहुन्छ पोखरातिर, गाडीको गुरुजीले तपाईँलाई लाग्ला श्रीमतीको लागि, छोराछोरीको लागि दुई पैसा आयोजन गर्न गाडी कुदाइरहेछ। त्यति मात्रै होइन, गाडी कुदाउने साथीले गुरुजीले पनि गाडी कुदाएर देश बनाउन योगदान गरिरहेछ। किराना पसल चलाउनुहुन्छ तपाईँहरू, कोही किराना पसल चलाउँदा मेरो त के र देश बनाउने के योगदान छ र मेरो? म त किराना पसल चलाउने हो, दाल चामल बेच्ने हो, देश त अरूले बनाउने, त्यो होइन। तपाईँले बेचेको किराना चामलको त्यहाँको चामल किनेर दाल किनेर खाएर कसैले काम गरिरहेका छन् भने तपाईँ तिनको पेट भर्नका लागि हलो जोतेर खेतमा धान उत्पादन गर्दै गर्दा, मिलमा तपाईँ पिस्दै गर्दा पनि देश बनाउनलाई काम गरिरहनु भएको छ। त्यस हिसाबले म तपाईँहरू सबैलाई आग्रह गर्न चाहन्छु, आजको मितिमा यो क्षणमा आज देवनारायण अक्षय कोष बनाएर लागेको बेलामा सबैले एउटा भावना दुई दोस्रो कुरामा आए। पहिलो, नेपाल जस्तो देशमा जन्मेर मैले सौभाग्यले जन्मिन पाएछु एक। दोस्रो कुरो, नेपाल देशलाई राम्रो बनाउन म जे काम गर्दैछु त्यो कामलाई इमान्दारीपूर्वक गरेँ भने म देश बनाउने काममा लागिरहेको छु, दोस्रो कुरो। यति भनेपछि म तपाईँहरूलाई कहाँ लिएर जान चाहन्छु भने नेपाली काङ्ग्रेसको सन्दर्भमा, नेपाली कङ्ग्रेस पार्टीको सन्दर्भमा तपाईँहरूलाई मैले लामो व्याख्या गर्दिनँ, केवल 7वटा बुँदामा काङ्ग्रेसले के गर्यो देशको लागि भन्ने म तपाईँहरूलाई बताउन चाहन्छु। कम्युनिस्ट पार्टीको मित्रहरू पनि हुनुहुन्छ, कम्युनिस्ट पार्टीका साथीहरू कोही कोही बेला सोधिनुहुन्छ काङ्ग्रेसले देशका लागि के गर्यो? काङ्ग्रेसले त केही पनि गरेन, कम्युनिस्ट पार्टीले केही गरेन म भन्दिनँ, किनभने केही गर्नलाई जिम्मेवारी अहिले पाउनु भएको छ, अब अहिले गरेर देखाउनुहोस्। हामीले के गर्यौँ हिजो हामी सुनाउने हो। अनि काङ्ग्रेसकै साथीहरूलाई पनि लाग्छ कतिपय बेला, दिदीबहिनी दाजुभाइहरू तपाईँहरूलाई पनि कतिपय बेला के लाग्छ भने रुखमा भोट हाल्यो, मैले के पाएँ, म त मन्त्री हुने होइन, सांसद हुने होइन, काङ्ग्रेस भएर म किन कुद्ने, काङ्ग्रेस भएर मैले के पाएँ? तपाईँहरूलाई त्यसैले म के आग्रह गर्न चाहन्छु भने 7वटा उपहारलाई काङ्ग्रेसले देशका सामुन्ने जो दियो, 7वटा दायित्व काङ्ग्रेसले देशका लागि जे निर्वाह गर्यो त्यो तपाईँ प्रत्येक व्यक्तिको लागि भएको छ। पहिलो सम्झिनुहोस्, 7 सालभन्दा अगाडि 90 सालमा भुइँचालो आउँदा के भएको थियो हजुरआमा भन्दा यतै लडे उतै लडे भन्ने हजुरआमा हजुरबाहरूले 7 सालको कुरा सम्झिनु भने के भन्नुहुन्छ भने 90 सालको भूकम्प मात्रै होइन, 7 साल पनि सम्झिनुहुन्छ र भन्नुहुन्छ त्योभन्दा अगाडि राणाको शासन थियो, राणाको हुकुमले चल्थ्यो। काङ्ग्रेसले बन्दुक उठायो, काँधमा भिरो, सिधैको राणाको किल्लातिर ताक्यो, राणाको कुनै बच्चालाई मार्नतिर लागेन, राणालाई ढाल्यो, राणालाई ढालेर देशलाई स्वाधीनता दिलायो। काङ्ग्रेसले पहिलो कर्म के गर्यो? देशलाई स्वाधीनता दिलायो। देश बनाउने भनेको त पहिला स्वाधीनता बनाउने हो नि त, जनताको शासन बनाउने हो नि त। तर स्वाधीन बनाएर मात्रै पुग्ने कुरो भएन। काङ्ग्रेसले के गर्यो भन्दा सबै सँगसँगै जाउँ न त भनेर समावेशिताका साथ के गर्यो? समावेशिताको राजनीति सुरु गर्यो। तपाईँहरूलाई सम्झना छ, गुरुङको छोरो र राईको छोरो, राई सँगसँगै थारूको छोरो, थारू सँगसँगै नेवारको छोरो, नेवार सँगसँगै मधेसीको छोरो पहिलोचोटि यो देशमा मन्त्रीमण्डलमा प्रकट भए। कसले गर्दा? काङ्ग्रेसले गर्दा। बीपी कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो दिदीबहिनी दाजुभाइहरू, उहाँले पाँच तरबाट मन्त्री बनाउँदै गर्दा गणेश प्रसाद रिजाल ब्राह्मण पनि भेट्नुहुन्थ्यो, तर उहाँले के भन्नुभयो भने ब्राह्मण त म अन्तबाट भेटौँला, लिम्बू अन्तबाट भेट्दिनँ, यहाँबाट लिम्बूको छोरालाई लिएर जान्छु भन्नुभयो। प्रेमराज आङदाङबेला मन्त्री बनाउनु भयो। अलिक पश्चिम आएपछि भोजपुरबाट उहाँले दिवान सिंह राईलाई मन्त्री बनाउनु भयो। मधेस झर्नुभयो सिराबाट सूर्यनाथ लालदास यादवलाई मन्त्री बनाउनु भयो। अझै पश्चिम आउनुभयो रौतहटबाट अर्को मधेसीको छोरो रामनारायण मिश्रलाई मन्त्री बनाउनु भयो। काठमाडौँ भ्याली आउनुभयो, काठमाडौँबाट नेवारको छोरो आफ्नो मित्र गणेश मानसिंहलाई मन्त्री बनाउनु भयो। पश्चिम आउनु पोखरा, सम्झिनुहोस् त छेजेलो भन्दै सङ्गठन गरेर हिँडिरहेको मान्छे जमान सिंह गुरुङ र मिनबहादुर गुरुङलाई, मिनप्रसाद गुरुङलाई, दुईजना गुरुङको छोरालाई मन्त्रीमण्डलमा लिएर जानु। आज गुरुङ समुदायको दिदीबहिनीहरू पनि यहाँ हुनुहुन्छ, छेजेलो भन्दै लोसार मनाउँदै सङ्गठन गरेर हिँड्नुहुन्छ। सम्झिनुहोस्, गुरुङ समुदायको कोही साथी यहाँ हुनुहुन्छ भने घरमा गएर गुरुङलाई राईसँगै, राईलाई लिम्बूसँगै, लिम्बूलाई थारूसँगै, थारूलाई नेवारसँगै, नेवारलाई मधेसीसँगै, मधेसीलाई महिला सँगसँगै मन्त्रीमण्डलमा लिएर आउने को थियो? काङ्ग्रेस थियो। त्यो समावेशिताको सुरुवात पनि काङ्ग्रेसले गर्यो। पोखराबाट उत्तरतिर जाँदै गर्दा थकालीको छोरो योगेन्द्र मान शेरचनलाई पनि बीपीले मन्त्री बनाउनु। समावेशिताले मात्रै पुगेन, अघि स्वाधीनता भयो, त्यसपछि समावेशिता भयो। तर राजा महेन्द्रले के गरे? त्यो शासनलाई समाप्त गरिदिए, सबैलाई सँगै राखेर दलितको छोरोलाई महामन्त्री। दलित समुदायको यहाँ कोही हुनुहुन्छ भने सम्झिनुहोस् त, यो देशका राजनीतिक पार्टी मध्ये सबभन्दा ठुलो पदमा पार्टीको महामन्त्रीमा दलित समुदायको छोरोलाई कसले पुर्यायो? काङ्ग्रेसले पुर्यायो। महिलालाई पहिलोपट्टि दक्षिण एसियामै पहिलोचोटि मन्त्री कसले बनायो? काङ्ग्रेसले बनायो। त्यो समावेशी भएर सबै जातिलाई गाँसेर गएको मन्त्रीमण्डललाई राजा महेन्द्रले भङ्ग गरिदिए। 30 वर्ष पञ्चायत चलाए, उनको छोराले समेत चलाए। गणेश मान सिंहको नेतृत्वमा देशले प्रजातन्त्र पायो। तेस्रो उपहार देशलाई प्रजातन्त्र दियो। तर प्रजातन्त्र आएर मात्रै पुग्ने भएन, देशमा समृद्धि चाहियो। दिदीबहिनी दाजुभाइहरू, समृद्धिको जग बीपीले हाल्नु भएको। तपाईँको पोखराबाट यो बागलुङतिर यसरी आउने यो बाटोको सुरुवातमा परिकल्पना हुँदै गर्दा बीपी कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो। यो बाटो अहिले कम्तीमा एउटा आकार लिएर जाँदै गर्दाखेरि गिरिजा प्रसाद कोइराला आइपुग्दै गर्दा त्यसले राम्रोसँग आकार लियो। बीपी कोइराला प्रधानमन्त्री भएको बेलामा जङ्गल भए सबै जङ्गललाई राष्ट्रको बनाइयो। गिरिजा प्रसाद कोइराला आइसकेपछि यो जङ्गललाई सरकारले संरक्षण गर्न सक्दैन, समुदायलाई दिउँ भनेर समुदायलाई दियो। आज तपाईँहरू वन समिति बनाएर जङ्गलको रक्षा गरेर बस्नु भएको छ। बीपी आएको बेलामा, बीपीको पालामा नेपालमा पहिलोचोटि विश्वविद्यालय बन्यो र त्रिभुवन विश्वविद्यालय खडा भयो। आज गिरिजा प्रसाद कोइराला पछिल्लो कालमा आइपुग्दै गर्दा त्यही बीपी कोइरालाको पालामा सुरु भएको विश्वविद्यालयपछि गाउँमा प्लस टूहरू पनि गयो। तपाईँले अहिले पनि यही दुर्लुङमा ल सम्झिनुहोस्, दुर्लुङमा त्यो तलबाट यहाँ माथि आउने होइन, पोखराबाट आउने बाटोको अवस्था के थियो 46 साल अगाडि? मैले तपाईँहरूलाई सोधेँ भने दुर्लुङमा यहाँ कसले बत्ती बाल्नु भएको थियो भन्यो भने बिजुली बत्ती बाल्ने कोही हात उठाउन सक्नुहुन्छ? 46 साल अगाडि कोही काङ्ग्रेस हुनुहुन्छ? ल काङ्ग्रेस छोड्नुहोस्, काङ्ग्रेसले काम गरेन भन्ने। ल कम्युनिस्ट कोही हुनुहुन्छ? हात उठाइदिनुहोस् भन्यो भने कोही कम्युनिस्ट हुनुहुन्छ जसले दुर्लुङमा बत्ती बाल्नु भएको थियो 46 साल अगाडि? यो गाउँहरू काङ्ग्रेसको पालामा त्यो आयो। हिजो मोबाइलहरू थिएन। यो धेरैलाई लाग्ला यो मोबाइल त ग्लोबलाइजेसनको कारणले आएको हो, ग्लोबलाइजेसनको कारणले आएको। तर ग्लोबलाइजेसनको कारणले मात्रै आउने हो भने उत्तर कोरियाको नागरिकले पनि हातमा मोबाइल बोक्थे। उत्तर कोरियाको नागरिकले हातमा मोबाइल बोक्दैनन्, किनभने त्यहाँ दिइएको छैन। नेपालमा ग्लोबलाइजेसन मात्रै होइन, डेमोक्रेटाइजेसनको कारण, प्राइभेटाइजेसनको पनि कारण, एनटिसीसँगै प्रतिस्पर्धा गर्न एनसेललाई पनि दिएको कारण, उसले र उसले सस्तो गरेर कम्पिटिसन गर्दै गर्दा आज हात हातमा मोबाइल पुग्यो। के काङ्ग्रेसले गरेको होइन? त्यो बाटो काङ्ग्रेसले गरेको होइन? गाउँमा आएको स्वास्थ्य चौकी काङ्ग्रेसले गरेको होइन? कुस्माको बजारमा खडा भएका ब्याङ्कहरू खडा भए, त्यो ब्याङ्कहरू खडा भएको कारण धेरैले जागिर पाए, के काङ्ग्रेसले गरेको होइन?
काङ्ग्रेसले त्यसकारण गरेर जहाँसम्म पूर्वाधार खडा गरेको छ त्यहाँ टेकेर अब कमरेड केपी ओलीले अझै राम्रो बनाउने दायित्व छ। उहाँसँग 4 वर्ष अझै छ, उहाँले राम्रोसँग जानुहोस्, हाम्रो शुभकामना छ। तर काङ्ग्रेसले कुन कालखण्डमा गरेको थियो र केपी ओलीजीलाई के सहज छ यसो तुलना गरौँ। काङ्ग्रेसले कुन कालखण्डमा गर्यो? आज कसैलाई यहाँबाट घर जाँदै गर्दाखेरि प्रचण्डको पार्टीले मार्छ भन्ने चिन्ता छ? छैन। तर पहिला दुर्लुङ आतङ्कमा थियो, यतै मान्छे मरे उतै मान्छे मरेको समाचार रेडियो नेपालले दुर्लुङमा पनि पुग्थ्यो, पर्वतमा पनि माओवादीले मान्छे मारे, अनि माओवादीका कार्यकर्तालाई सेनाले पनि मारे। हामीले पनि सरकारमा हुँदाखेरि यिनलाई कहाँ भुट्ने भनेर भुट्न खोज्यौँ, माओवादीले पनि हामीलाई कहाँ भुट्ने भनेर भुट्नतिर लागे। यतै मान्छे मरे उतै मान्छे मरेको बेलामा दिदीबहिनी दाजुभाइहरू, काङ्ग्रेसले देशलाई शान्ति दिने प्रयत्न गरेको होइन। आज प्रहरीको सिपाही भाइ ऊ यहाँ उभिरहनु भएको छ रातो टोपी लाएर, यो भाइको पिताजी माताजी घरमा ढुक्क हुनुहुन्छ, बाबा आमा हुनुहुन्छ भने कम्तीमा दसैँको बेलामा मेरो छोराको लास बोरामा भरिएर आउँदैन भनेर यो भाइको पिताजी माताजी ढुक्क हुनुहुन्छ। तपाईँहरूलाई थाहा छ, आमाहरू यहाँ हुनुहुन्छ, तपाईँकै छोरो मरेन होला, तपाईँकै छोरी मरेन होला आमाहरू, तर गिरिजाप्रसाद कोइरालाले साहस नगरेको भए यो भाइ जस्तै या हामीहरू कोही पनि आगामी वर्षभित्रमा मारिन्थ्यौँ। दसैँको बेलामा दसैँमा छोरो टिका लगाउन आउँछ भनेर पर्खिँदै गर्दाखेरि बोरामा लास चाहिँ बम पड्केर चाहिँ एम्बुसमा परेर पड्केको टुक्रा टुक्रा भएको लास बोरामा आउँदै गर्दा आमाको हृदय के भयो? म घान्द्रुकमा गएको थिएँ, ईश्वर गुरुङ नाम गरेको एउटा युवा भाइलाई घान्द्रुकमा त्यति सुन्दर त्यो पर्यटकीय ठाउँमा माओवादीले यतै काटे उतै काटे काटे, अनि उसले पनि साहसी मान्छे आँटिलो रहेछ, मार्छौ भने हान गोली, सिधै हान गोली भन्दा आ गर भने चाहिँ आ गर्दैछ, यहाँनिर गोली हानेर उसलाई मारे। त्यत्रो साहस गरेर त्यो ईश्वर गुरुङ भन्ने भाइ मर्यो। हुम्लामा म जाँदै गर्दाखेरि सप्तबहादुर गुरुङ भन्ने साथीको घरमा खाना खाँदै थियौँ, छोराछोरी भेट्यो, आमा बुवा भेट्यो, अनि मैले श्रीमतीजी खोइ भन्दै गर्दा ल विश्वजी तपाईँलाई मेरो श्रीमतीको बारेमा थाहा छैन भन्दा थाहा छैन के भयो भन्दाखेरि उहाँले बताउनु मेरो श्रीमती जुना रावल मेरो श्रीमतीको नाम हो, उनी स्कुलको शिक्षिका थिइन्, मलाई खोज्न आए, मलाई भेटेनन्, माओवादीले लिएर गए, कुट्दै कुट्दै लिएर गए, नदीको किनारमा लगेर कर्णाली नदीको किनारमा लगेपछि यत्रो ठुलो ढुङ्गो उठाएर ल्याएछन् र ढुङ्गामा डोरीले बाँधेछन्, अनि जुना रावलको पेटमा पनि डोरीले बाँधेछन्। त्यही ढुङ्गोले किच्याएको भने मृत्यु सजिलो हुन्थ्यो होला दिदीबहिनी दाजुभाइहरू। तर उनीहरूले के गरे भने ढुङ्गो उठाए, ढुङ्गो लिएर गए गए घिसार्दै कर्णाली नदीबाट ढुङ्गो फुत्त फ्याँक्दै गर्दाखेरि डोरीले यहाँ बाँधिएकी जुना रावल पनि चिच्याउँदै त्यो ढुङ्गा सँगसँगै तल झरे। आज कसले ढुङ्गामा या दुर्लुङमा या मेची महाकाली कसले ढुङ्गामा बेरिनुपर्छ, को मारिनुपर्छ? ए काङ्ग्रेसले गरेन देशको लागि। गिरिजाप्रसाद कोइरालाले जङ्गल जङ्गल भट्किएर हिँडेका प्रचण्डहरूलाई आऊ शान्ति प्रक्रियामा तिम्रो लडाकु क्यान्टोनमेन्टमा थन्काऊ, जनताको अगाडि दुईटा हात जोडेर भोट माग, तिमीले जिते तिमीले सत्ता चलाऊ, हामीले जिते हामी सत्ता चलाउला, तर बन्दुक बन्द गर भनेर भन्दा के काङ्ग्रेसले देशका लागि गरेन? भोट आउनलाई उभिएको एउटा वडाध्यक्ष भएको नसस भएको एमाले या माओवादीले पनि सम्झिनुपर्छ। गिरिजाप्रसाद कोइरालाको कर्मले त्यो भयो। शान्ति प्रक्रिया त्यसरी टुङ्गियो मात्रै होइन, संविधान बनाउने बेला आयो। म कसैको आलोचना अहिलेसम्म गरिरहेको छैन, भएको तथ्य राख्दैछु। तर संविधान बनाउनलाई 4 जना प्रधानमन्त्री त बन्नुभएकै हो। प्रचण्ड प्रधानमन्त्री बन्नुभयो, जेल लगाएको कपाल सुमसुम्याउँदै मुठी बटाएर यसो गरेर भाषण गर्नुभयो, संविधान बनेन। उहाँ जानुभएपछि माधव नेपाल आउनुभयो, वर्तमान परिप्रेक्ष्यमा भनेर माधव नेपालले भाषण गर्नुभयो, वर्तमान परिप्रेक्ष्यमा संविधान त उहाँको नेतृत्वमा बनेन। उहाँ जानुभएपछि फेरि झलनाथ खनालजी आउनुभयो, 2.5 लाखको सुट लाउँछन् अरे, उहाँको छेउमा जाँदाखेरि इटालियन अत्तरको बास्ना आउँछ अरे भन्ने सुनियो, अत्तरको बास्ना पनि आयो, 2.5 लाखको सुट पनि देखियो, संविधान त देखिएन। उहाँ जानुभएपछि नेपालका नेतामध्येको आदि बुद्धि एक्लै भएको भनिएका विद्वान पण्डित शिरोमणि श्री बाबुराम भट्टराई 108 प्रधानमन्त्री बन्नुभयो। बाबुरामजीले पनि अलि आएको झुस्सो दारी यसो सुमसुमाएर 1 वर्ष त कटाउनु, 2 वर्ष कटाउनु, संविधान बनेन। त्यो मैले आलोचना गरेको कि जे भएको त्यो भनेको हो कि लेखेको हो? झलनाथजीले, प्रचण्डजीले, माधव नेपालजीले बाबुरामजीको पालामा लेखेको यो संविधान भने हो भनौँ, होइन भने यी 4 जना नेताले नलेखेको संविधान, 4 जना युवाले नलेखेको संविधान, अलिकति बुढो मान्छे सुशील कोइरालाले देशलाई जिम्मेवारी लिएर काङ्ग्रेस पार्टीलाई जिताउनुहोस् दिदीबहिनी दाजुभाइहरू, हामी ठुलो दल भयौँ भने यो देशलाई संविधान लेखेर दिन्छौँ भन्दा भन्यो पनि, 2 वर्षभित्रमा गर्यो पनि। भीष्म पितामह जस्तो सुशील कोइरालाले संविधान लेखे। त्यो संविधान लेखेको कारणले गर्दै गर्दा आज देशले एउटा बाटो पायो। संविधान भएर मात्रै पुग्दैन थियो। तपाईँले दुर्लुङमा, कुस्मामा तपाईँले मैनबत्ती बाल्दै गर्दा वीरगन्जमा, विराटनगरमा, धनुषामा, सिरामा, सप्तरीमा, रौतहटमा, बाह्रमा, पर्सामा आगो बल्यो, टायर बल्यो, संविधानमा लगेर त्यहाँ जलाइयो। मैनबत्ती बालेर संविधानलाई स्वागत गर्नेहरूको मात्रै होइन, यो देश संविधान बनाउँदै गर्दा टायर बालेर विरोध गर्नेहरूको पनि हो। यो देश टोपी लगाउनेहरूको मात्रै होइन, यो देश धोती लगाएर धनुषामा बसेका मान्छेहरूको पनि हो। कसले भन्यो? काङ्ग्रेसले भन्यो। काङ्ग्रेसले विश्वासमा लिनेतिर लाग्यो। त्यो मधेसमा मान्छे 50 भन्दा बढी मान्छे मरे। दिदीबहिनी दाजुभाइहरू, ठ्याक्कै आफ्नो नाताको कोही मरेन होला, तपाईँको नाताको कोही मरेन होला हाम्रो, तर कुनै आमाले जन्माएको छोरो त मर्यो, छोरी त मरेन, कसैको सिउँदो त पुछ्यो। त्यो मधेसमा कमरेड केपी ओलीले के भन्नुभयो भन्दा वैशाख 31मा पहाडमा चुनाव भएकै बेलामा मधेसमा पनि हुनुपर्छ, पहाडमा अलग्गै मधेसमा अलग्गै हुँदैन, वैशाख 31मा स्थानीय चुनाव हुनुपर्छ। तर काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले भन्नुभयो, तपाईँको मात्रै कुरा सुनेर मैले बनाएँ भने मधेसमा अझै रगत बग्छ, तपाईँलाई कहिले चुनाव हुन्छ र त्यहाँ जितौँला मात्रै चाहना होला, मैले जितौँला मात्रै होइन, पार्टीले जित्ने मात्रै होइन, देशले जित्नुपर्छ भन्ने चाहना छ। दिदीबहिनी दाजुभाइहरू, यदि मधेसमा वैशाख 31मै स्थानीय चुनाव भएको भए काङ्ग्रेसले 100 गाउँपालिका नगरपालिका जित्थ्यो, किनभने मधेस केन्द्रित दल चुनावमा आउँदैन थिए। हाम्रो मुख्य प्रतिस्पर्धी त त्यहाँ एमाले माओवादी थिएन, त्यहाँ त राजपा थियो, त्यहाँ त मधेसी फोरम थियो। उनीहरूलाई चाहिँ गोली ठोकेर, उनलाई जेलमा थुनेर, मतदान केन्द्रमा भिडन्त भएर, गोली चलेर रगत लतपतिको मतपत्र गन्दै गर्दा 100वटा गाउँ काङ्ग्रेसले जित्यो। तर काङ्ग्रेसले 100वटा गाउँ जित्ने लोभ राखेको भए मधेसमा टकराव भएर मान्छे मरेको बिचबाट चुनाव हुन्थ्यो। तर शेरबहादुर देउवाले यसरी हुँदैन, मधेसलाई विश्वासमा लिने, संविधान संशोधनको प्रस्ताव ल्याउने, संविधान संशोधन पास भयो भने पनि तिमी चुनावमा जानुपर्छ, संविधान संशोधनको प्रस्ताव फेल भयो भने पनि तिमी चुनावमा जानुपर्छ भन्नु। त्यस पछाडि के भयो? मधेसमा चुनाव भयो, संविधान फेल भए पनि चुनाव भयो, देशले जित्यो, काङ्ग्रेसले थोरै जित्यो होला, तर मधेसी दलले जित्यो होला, काङ्ग्रेसले अलिकति जित्यो होला, माओवादीले जित्यो होला, एमाले जित्यो होला, तर देशले हारेन। त्यसैले मैले तपाईँहरूलाई के भनेको भने त्यो बेलादेखि यो बेलासम्म स्वाधीनता राणालाई ढालेर, समावेशिता सबैलाई गाँसेर, प्रजातन्त्र गणेश माझीको नेतृत्वमा ल्याएर, समृद्धिको केही बिजुली बत्तीहरू गाउँहरूमा पुर्याएर, अनि हिंसामा गएको देशलाई शान्तिमा ल्याएर, शान्ति भएको देशलाई संविधान दिएर, संविधान बनेको देशमा निर्वाचन गराएर काङ्ग्रेसले मुलुकलाई एउटा बाटो दिएको छ। त्यसैले यो बेलामा दुर्लुङको यो गाउँठाउँमा उभिएर म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, अब कम्युनिस्ट पार्टीमै रहनुभएका साथीहरूले पनि के भन्नु पर्यो गाउँठाउँमा उभिएर भने आफ्नो केन्द्रको सरकारलाई काङ्ग्रेसले त त्यहाँदेखि यहाँसम्म गरेको रहेछ, अब कम्युनिस्ट पार्टीले गरेर देखाउनु पर्यो। कम्युनिस्ट पार्टीका नेता कमरेड केपी ओली लोकप्रिय मान्छे हुनुभयो, चुनाव जितेको भनेपछि लोकप्रिय नभई जित्नु भएकै होइन, उहाँ जेल बस्नु भएकै हो, उहाँलाई जेल बस्नु भएको छैन 14 वर्ष कसले बनाएको छ? म त उहाँकै जिल्लावासी, मेरो र उहाँको एउटै जिल्ला हो, अलि वरतिर परतिर घर हो, फरक त्यति हो, पार्टी दुईटा हो, फरक त्यति हो, जिल्लावासी त हो। म के चाहन्छु भने मेरो जिल्लाबाट झापाबाट कोही मान्छे मुलुकको पहिलोचोटि प्रधानमन्त्री भयो भने मेरो पार्टीको नभए पनि प्रधानमन्त्रीका रूपमा सफल बनुन्, ताकि झापालीले पालो पायो भने गरेर देखाउँछन् भनेर त मेरो लाइन बाटो खोल्ला नि त। तर पहिल्यैचोटि झापाली प्रधानमन्त्री भएको पहिलोचोटि नै फ्लप हुने अवस्था आयो भने अरू झापालीका लागि पनि झापालीलाई हामीले चिनिसकेका छौँ भन्ने भयो। त्यसकारण मैले जति शुभेच्छा कसले राख्ला, तर कमरेडले के गरिदिनु भयो केपी कमरेडले भने गाउँमा काङ्ग्रेसले पानीको धारा पुर्याउने कुरा गर्छ, उहाँ के गर्नुहुन्छ? हिन्द महासागरमा पानी जहाजमा झन्डा फहराउने कुरा गर्नुहुन्छ। यसो हेर्दै गर्दा।